देखेका झरनाहरूको विचार तपाईले छोड्नुभयो भने र तपाईका आँखामा नाचिरहेका छैनन् भने यो झरना पनि तपाईलाई सुन्दर देखिनेछ। यो ज्यादै अद्भुत अनुभव हुनेछ। ती मित्र मसँग गए। हामी दुवै 2 घण्टा त्यो झरनाको छेउमा थियौँ, तर तिनले एकछिन पनि झरना हेरेन। त्यसबेला पनि ती मलाई अमेरिकाको कुन झरना कस्तो छ, स्विजरल्यान्डको कुन झरना कस्तो छ, फलानु ठाउँको चिलानु ठाउँको भनी बताइरहेका थिए। कहाँ कहाँ झरना देखेको भनी उनी अरू बयान गर्दै थिए। 2 घण्टापछि जब हामी फर्कियौँ तब उनले मलाई भने, यो झरना ज्यादै सुन्दर रहेछ। तिनको भनाइको जवाबमा मैले भने, तपाईँ बिल्कुल फटाहा कुरा भनिरहनु भएको छ। यो झरनालाई तपाईँले हेर्दै हेर्नु भएन, तपाईँले यो झरना देख्नु नै भएन। अनि एउटा अन्धो मानिसलाई त्यहाँ लगेको अनुभव तपाईँलाई भयो, मलाई भयो। ती साथीले छक्क पर्दै सोधे, तपाईँको भनाइको मतलब के हो? तिनीलाई जवाब दिँदै मैले भने, विदेशमा देखेका झरनाहरूको विचारले तपाईँ यति भरिभराउ हुनुहुन्थ्यो र आँखा यति गरुङ्गो थियो, तपाईँको चित्तमा कम्पन भइरहेको थियो, तपाईँभित्र यत्तिका स्मृति घुमिरहेका थिए कि ती सबैभन्दा अघि बढेर यो झरनालाई देख्नु असम्भव थियो। यो झरनालाई हेर्ने जरुरत तपाईलाई हुँदो हो त ती सबै स्मृतिहरू, ती सबै विचारहरू, ती सबै कल्पनाहरूलाई छोड्नु पर्थ्यो। ती सबै हटाएपछि त्यस्तो खाली र सफा ठाउँ पाइन्थ्यो जहाँबाट यसको दर्शन पाउन सकिन्थ्यो। संसारमा त्यस्तै मानिसहरूलाई दर्शन प्राप्त हुन सक्छ जसले निर्विचार भएर हेर्न सिक्छन्, जसमा देख्ने क्षमता पैदा हुन्छ, जो विचारमा होइन निर्विचारमा रहन्छ। अनि यस्तै मानिसहरूले भनेका छन् कि सारा संसारमा परमात्मा व्याप्त छ। यस्ता मानिसहरूले जब रुखहरूलाई हेरे होलान् जसका आँखा सफा र कञ्चन छन् र जसको चित्त विचारले ग्रस्त छैन, तब रुख नै देखिँदैन, बरु त्यस रुखभित्रको त्यो प्राण सत्ता हो, त्यो अनुभव हुन आउँछ। जब ती तपाईलाई देखाइ पर्नेछन्, तिनलाई तपाईँको शरीरदेखि तपाईँको आँखा बिल्कुल हटेको हुन्छ। अर्थात् तिनलाई तपाईँको शरीर देखिँदैन, बरु त्यस शरीरभित्र जुन आत्मा लुकेको छ त्यो देखिने हुन्छ। शरीर हराउँछ, अशरीर देखा पर्छ। जसका आँखा सफा र सुग्घर छन् र जसको चित्त निर्विचार र शान्त छ, तिनलाई यस संसारको कण कणमा परमात्माको अनुभव हुन सुरु हुन्छ। तिनको दृष्टि जति गहिरो हुँदै जान्छ, जति सफा सुग्घर हुँदै जान्छ, त्यति नै यो संसार मेटिँदै जाने हुन्छ अनि परमात्माको अनुभव हुन थाल्छ। एउटा यस्तो समय आउँछ जब यस संसारमा संसार रहँदैन, ईश्वर मात्र रहन्छ। त्यो समय आनन्दको समय हो, त्यो समय परम धन्यको समय हो। त्यस समयपछि तपाईभित्र सङ्गीत सुरु हुन्छ। त्यसपछि त तपाईँ मगन्ते नरहेर सम्राट हुनुहुनेछ, दरिद्र रहनुहुने छैन। तपाईका दुःख र पीरहरू भाग्नेछन् र तपाईभित्र अत्यन्त वैभव ऐश्वर्य उपलब्ध हुन्छ। त्यसलाई हामी स्वर्ग भनौँ, मोक्ष भनौँ, निर्वाण भनौँ, त्यसलाई जे नाम दिन मन लाग्छ त्यही दिन सक्छौँ। त्यसपछि यति मात्रै घटना हुन्छ कि तपाईलाई आफूभित्र सच्चिदानन्दको अनुभव हुन थाल्दछ।
तपाईँ सच्चित आनन्दको अनुभव पाउन थाल्नुहुन्छ। यस्तो अनुभव मानिसलाई हुन नपाए र यस्तो सभ्यता र संस्कृतिलाई यस्तो अनुभवतिर नलग्ने हो भने त्यो झुट्टा हो, त्यो मनुष्य विरोधी हो, त्यो घातक हो, त्यो विषाक्त हो र त्यो जति चाँडो अन्त्य भयो त्यति नै राम्रो हुन्छ। हामीले आफ्नै हातले एउटा यस्तो सभ्यता र संस्कृतिलाई बिस्तारै बिस्तारै जन्म दिएका छौँ जसले हामीलाई त्यस्तो अनुभूतिसम्म लैजान बाधा पारिरहेको छ, त्यस्तो अनुभूतिसम्म लैजान सहयोगी भइरहेको छैन। त्यस्तो अनुभूति जुन संस्कृतिबाट उत्पन्न हुन्छ त्यही संस्कृति मानवीय हुन सक्छ, त्यस्तै संस्कृतिले मानिसको हित हुन सक्छ, त्यस्तै संस्कृति कल्याणकारी र मङ्गलदायी हुन सक्छ। मैले यी अलिकति कुरा तपाईहरूलाई भने, यी केही कुरा मैले यो आशाले भनेको हो कि तपाईहरू चाहेमा आफ्नो माध्यमबाट त्यस्तो संस्कृति जन्माउन सहयोगी हुन सक्नुहुन्छ। यस्तो काममा प्रत्येक मानिस सहयोगी हुन सक्छ, किनकि प्रत्येक मानिस सारा समाजको, सारा मनुष्यताको एक घटक हो। जब म आफूलाई बनाउँछु र बिगार्छु तब मैले त्यस साथै सारा मनुष्यतालाई बनाउने बिगार्ने गरिरहेको हुन्छु। जब म आफूभित्र शान्तिको जग राख्छु तब म सारा मनुष्यताका निम्ति मार्ग खोलिरहेको हुन्छु र जब म आफूभित्र अशान्ति र विषाक्तको बिउ रोप्छु तब म सारा मनुष्यताका निम्ति त्यही गरिरहेको हुन्छु। म जे आफूसित गरिरहेको छु त्यो म नजानिदो गरी सारा मानव जातिसित गरिरहेको छु। यस्तो स्मरण रहनु जरुरी छ, किनकि हामी सारा मानिस संसारका घटक हौँ, इकाइहरू हौँ। हामी विश्वलाई बनाउँछौँ, हामीले आफूलाई बनाएमा सारा जगतलाई बनाउँछौँ। आजको संसार यति युद्ध, यति हिंसा, यति घृणा र यति वैमनस्यताले भरिएको छ, यसको जिम्मेवारी कसले लिने? यसका निम्ति जिम्मेवार ती हुन् जसले परमात्माको खोजी गर्न छाडेका छन्, अन्तरात्माको खोजी गर्न छाडेका छन्। किनकि म यो मान्छु र सम्झिन्छु, यो कुरो तपाईहरूले बुझ्नुभयो होला कि जो व्यक्ति आफूभित्र आनन्दले परिपूर्ण हुँदैन त्यस्तो व्यक्तिले अरूलाई दुःख दिनमा आनन्द लिन थाल्छ। यो दुनियाँ साह्रै दुखी छ। आनन्द शून्य र आनन्द रहित यत्तिका दुखी मानिस यहाँ छन्। तिनमा एउटै आनन्द बाँकी रहन गएको छ कि ती अरूलाई पीडित गर्ने, झन्झटमा पार्ने र दुःख गर्ने गर्छन्। जब ती अरूलाई दुखी देख्छन् तब तिनलाई आफू सुखी भएको अलिकति भ्रम पैदा हुन्छ। यस्तो भइरह्यो भने युद्धका घटना बढ्दै जानेछन्। हाम्रो अवस्था एक अर्काको घाँटी कस्दै जाने बेला र हाम्रो हृदय पत्थर जस्तो कडा हुँदै जाला। यस्तो स्थितिको अन्तिम परिणाम सायद यस्तै होला कि हामी सारा मानिसलाई सिद्ध्याइदिनेछौँ। हामी त्यस्तै तयारीमा छौँ। विगतका दुई विश्वयुद्धहरूमा हामीले 10 करोड मानिसहरूको हत्या गर्यौँ। मैले यस्तो कुनै मानिस भेटेको छैन जसले यी 10 करोड मानिसहरूको हत्यामा आफ्नो पनि हात रहेको कल्पना गरेको होस्। अब हामी अर्को तयारी गरिरहेका छौँ ठुलो हत्याको। यो सम्भवतः सामूहिक आत्महत्या, विश्वव्यापी आत्महत्याको तयारीमा हामी लागिरहेका छौँ। यसको कारण राजनीति होइन, त्यसको पछाडि त आर्थिक कारण पनि छैन। त्यसको पछाडिको खास कारण आध्यात्मिक छ। ती मानिस जति पनि मानिस आफूभित्र आनन्दको अनुभव गर्दैन, त्यसको अन्तिम परिणाम अरूलाई दुःख दिने, अरूको मृत्युमा आनन्द लिने हुनेछ। अन्ततः ती युद्धमा सुख लिने गर्छन्, किनकि युद्धमा मान्छे मारिन्छन्। यो कुरो तपाईहरूलाई थाहा नभएको हुन सक्छ कि पहिले भएका दुई विश्वयुद्धका बेलामा एउटा अचम्मको कुरो सारा युरोपमा अनुभव भएको थियो र त्यो कुरो के हो भने युद्ध चलिरहेका बेलामा मानिसहरूले आत्महत्या गर्दै गरेनन्। युद्ध चलिरहेको त्यो बेलामा मानिसहरूले हत्या पनि ज्यादै कम गरे, चोरी र डकैती कम भयो। यसको कारण के होला भनेर मनोवैज्ञानिकहरू छक्क परे। युद्ध चलिरहेको बेलामा मानिसहरू आत्महत्या किन गर्दैनन्? युद्ध चलिरहेका बेलामा मानिसहरूले एक अर्काको हत्या किन गर्दैनन्? चोरी डकैती र अनाचार किन कम हुन्छन्? यसबारे अनुसन्धान गर्दा के निष्कर्ष निस्कियो भने युद्धमा यति हिंसा हुन्छ कि त्यसले सबै मानिसहरूलाई ज्यादै आनन्द दिन्छ अनि अर्को हिंसा गर्ने आवश्यकतै पर्दैन। मानिसहरू जति दुखी हुन्छन् तिनले दुःखकै संसार बनाउनेछन्, किनकि यो कसरी सम्भव हुन्छ कि जे मभित्र हुन्छ त्यसबाहेक म अरू के काम गर्न सकौँला? आज संसारमा घृणा वैमनस्य देखिन्छ भने यो सतही कुरा होइनन्, ती त भित्र आनन्द छैन भन्ने कुराको लक्षण हो। भित्र आनन्द भए आनन्दीको जीवनमा एउटा विशेष कुरा हुन्छ कि जुन व्यक्ति जति धेरै आनन्दले परिपूर्ण हुन्छ त्यति नै त्यो अरूहरूलाई आनन्दित गर्ने प्रेरणाले भरिन्छ। आनन्दी व्यक्तिले कसैलाई दुखी देख्न सक्दैन। त्यस्तो व्यक्तिले अरूलाई पीडा दिनु र त्यसबाट सुख मान्नु असम्भव छ। उसले त सारा जीवन अरूलाई आनन्द बाँड्न लगाइरहन्छ। ब्लाभत्स्कीले सारा संसारको यात्रा गरेकी थिइन्। उनी भारत पनि आइन् र अरू देशमा पनि गइन्। देखेर मानिसहरू छक्क पर्थे। तिनी आफूसित एउटा झोला सधैँ लिइरहन्थिन्। उनी जब रेल चढ्थिन् तब आफ्नो झोलाबाट केही कुरा झिकेर बाहिर छरिरहन्थिन्। त्यो देख्ने मानिसहरू के गरे कि भनेर सोध्थे। ती फूलका बिउहरू छरेर उनी जवाब दिन्थिन्, पानी परेपछि ती बिउबाट बिरुवा उम्रिनेछन् र फूल फुल्नेछन् भन्ने उनको विश्वास थियो। मानिसहरूले ब्लाभत्स्कीलाई सोधे, तपाईँ यही बाटो भएर फेरि आउने ठेगाना छैन, अनि किन तपाईँ फूलको बिउ छर्दै हुनुहुन्छ? तिनले जवाब दिइन्, म यो बाटो फर्केर नआए पनि केही फरक पर्दैन। फूल फुल्नेछन्, कोही ती फूल टिपेर आनन्दित हुनेछन्, मेरो यही ठुलो आनन्द हुनेछ। तिनले अरू कुरा पनि थपिन्, जहिलेदेखि मैले फूल पाएँ तबदेखि सबैलाई फूल बाँड्ने इच्छा रहिरहेको छ। मेरो जीवनभरि यही कोसिस गरिरहेकी छु। जसले फूल पाउँछ ऊ फूल बाँड्न उत्सुक हुन्छ। बुद्ध अथवा महावीरले के बाँडेका थिए त? यी सन्त महापुरुषहरूले के बाँडेका थिए त? यी महापुरुषहरूले के बाँडे?
कति वर्ष बुद्ध बाँचे, तिनले के बाँडिरहे? कुन कुरा बाँड्न ती भागदौड गरिरहेका थिए त? कुनै आनन्द पाइएको छ भने त्यसैलाई बाँड्नु जरुरी हुन्छ। साधारण मानिस, दुखी मानिस सुख पाउन दौडिरहन्छ। त्यस्तै जुन मानिसले प्रभुको अनुभव गर्छ त्यसले सुख बाँड्न दौडिन थाल्छ। साधारण मानिस सुख पाउन दौडिन्छ भने जुन व्यक्ति प्रभुको अनुभव गर्छ ऊ सुख बाँड्नका निम्ति दौडन थाल्छ। एउटाको दौडको केन्द्र वासना हुन्छ भने अर्कोको दौडको केन्द्र करुणा हुन्छ। आनन्दले करुणाको उत्पत्ति गर्छ र जति आनन्द भित्र फलित हुन्छ त्यति नै आनन्दको वासना चारैतिर फैलिन्छ। आनन्दको वासनाको नाम प्रेम हो। जुन व्यक्तिभित्र आनन्दित हुन्छ त्यसको सबै आचरण प्रेमले भरिएको हुन्छ। व्यक्तिको भित्र आनन्द भए आचरणमा प्रेम प्रकट हुन थाल्छ। त्यसबेला आनन्दको दियो बल्छ भने प्रेमका किरण सारा संसारमा फैलिन थाल्छ। भित्र सुखको दियो रहेसम्म सारा संसारमा अन्धकार फैलिन्छ, घृणा र वैमनस्यको। यो तपाईले अनुभव गर्नुभएको छ? यदि छैन भने यो तपाईको विषय हो। यो कुरा सुनेर हुँदैन, यसलाई तपाईले आफ्नो जीवनमा उतारेर अनुभव गर्नुपर्छ। जस्तो नुनलाई देखेर होइन, जिब्रोमा राखेर थाहा पाउन सकिन्छ यो नुन हो कि यो अर्कै केही पाउडर हो। हामी जुन संस्कृति र सभ्यतामा बाँचिरहेका छौँ त्यो ज्यादै पुरानो र थोत्रो भएको छ अनि त्यो मृत्युको मुखनेर पुगेको छ। जसलाई अलिकति पनि होस छ भने तिनले यसमा विचार गर्नेछन्। तिनले विचार गरे भने मेरो कुरामा सार्थकता देखिन सक्छ। तिनको सामु एउटा मात्रै कर्तव्य हुनेछ कि तिनले मानव जातिलाई बदल्ने छैन, आफैलाई बदल्ने र फेर्ने काम गर्नुपर्छ। तिनले आफूभित्रको दुःखलाई विलीन गर्ने, विसर्जन गर्ने र आनन्द पाउने जस्ता कर्तव्य गर्नुपर्दछ। आनन्द कसरी पाउने भन्ने बारेमा मैले बताएको छु। साधकहरू निर्विचारको साधना गर्छन् भने तिनले दर्शन पाउनेछन्। तब यो जगत तिनलाई पदार्थ जस्तो नदेखी प्रभु जस्तो देखिन थाल्छ। यो सारा जगत प्रभुबाट सञ्चालित देखिन थाल्यो भने यहाँ जम्मा भएका सारा मानिसको अन्तरमा परमात्माको अनुभव हुन थाल्यो भने मेरो जीवनको आनन्दको कुनै सीमा रहने छैन, असीम हुनेछ। जब कुनै मानिसलाई अर्को कुनै व्यक्तिमा परमात्माको अनुभव हुन्छ र जब कुनै व्यक्तिलाई आफैमा परमात्माको अनुभव हुन्छ, तब सारा जगत सत्ताका कारणले एकीकृत हुन जान्छ। त्यसको प्राण सारा जगतको सत्तामा विलीन जान्छ, घुलिन्छ, मिल्न जान्छ। चिनी दुधमा मिल्छ, नुन पानीमा मिल्छ। यो सारा जगत सत्ताबाट सङ्गीतको एक स्वर हुन जान्छ र तब उसको जीवन, उसको चालचलन र बस उठका कुरा तिनले सोच्ने, विचार्ने अनि उसको समस्त जीवन उपक्रमले आनन्द बाँड्न थाल्छ, विस्तृतीकरण गर्न थाल्छ, फैलाव हुन थाल्छ। सत्यको खोज एक बौद्धिक जिज्ञासा मात्र होइन, बरु प्रत्येक मानिसका प्राणको तिर्खा हो। जुन व्यक्तिले यस तिर्खाको अनुभव गर्दैन र यसको उपेक्षा गर्छ, त्यसले मनुष्यताको अपमान गरिरहेको हुन्छ।
उसले आफ्नो सबभन्दा चर्को, तिर्खा र गहिरो भोकलाई अधुरो छोडिरहेको हुन्छ। यसको दुष्परिणाम उसले भोग्नै पर्छ। हामी सारा मानिस अन्तरात्माको तिर्खाको उपेक्षा गर्दाको दुष्परिणाम भोगिरहेका त छौँ। यो दुष्परिणाम मेटाउन अलिकति विवेकको जागरणबाट विवेककै अनुकूल जीवनको साधना गर्नाले, अलिकति विवेक र प्रकाशका अनुकूल आफूलाई व्यवस्थित गर्नाले दुर्भाग्य विलीन हुन सक्छ। यी अलिकति कुरा मैले भनेको छु। यो आशा लिएर मैले यति भनेको होइन कि म जे भन्छु तपाईँ मानिहाल्नु, किनकि म तपाईँको शत्रु होइन कि केही विचार तपाईँको मस्तिष्कमा हालिदिउँ, यस्तो आशाले यी कुरा मैले भनेको होइन। यी कुरा तपाईँहरू देख्नु त हुन्छ तर मान्नुहुन्न। यी कुराप्रति तपाईँहरू जाग्रत हुनुहोला, तर यिनलाई स्वीकार गर्नुहुने छैन। यी कुराको सत्यताको अनुभव तपाईँलाई हुन्छ भने त्यसलाई अनुभव गर्नुहोला, तर यी विचारहरूलाई आफूभित्र नराख्नुहोला। कुनै विचार पनि जतिसुकै मूल्यवान भए पनि त्यो फ्याँकिएको जस्तै हो, तर त्यो यो हो कि त्यस्ता जुन अन्तर्दृष्टि छ त्यो तपाईभित्र जाग्यो भने मात्र काम फत्ते हुने हो। मैले जे जति कुरा भनेको छु त्यसको सत्यताको अनुभव तपाईलाई भयो भने त्यसले तपाईको काम हुनेछ र ती विचार तपाईभित्र पसेर बसे भने म तपाईको बोझ बढाउनमा सहभागी हुन्छु र यो बोझ त्यसै पनि ज्यादै पर्याप्त छ। त्यो बोझ निकै ठुलो छ र त्यस बोझले तपाई यति दबिनु भएको छ कि अब त्यस बोझलाई अरू गरुङ्गो पार्नु जरुरी छैन। दुनियाँलाई अब कुनै पैगम्बर, तीर्थंकर, अवतार अथवा भगवानको आवश्यकता छैन। जति भए तिनैले काम पुगिसकेका छन्। अब दुनियाँलाई कुनै नौलो शास्त्र, सम्प्रदाय र धर्मको आवश्यकता छैन। जति छन् तिनै पर्याप्त छन्। तिनको गरुङ्गो भारी बिसाउन पाउने कुनै विचारको आवश्यकता छ, कुनै चौतारोको आवश्यकता छ। तपाईलाई निर्मुक्त र निर्बन्धन गर्ने कुनै विचार आउन सकोस्। तपाईको आध्यात्मिक यात्राले चित्तलाई सरल र सहज पार्ने कुनै उपाय गर्न सकोस्। यही बारेमा मैले केही कुरा गरेको। कुनै कुरा तपाईभित्र अन्तर्दृष्टि बन्ने हुन सक्छ अनि अन्तर्दृष्टि बन्यो भने त्यो तपाईकै बन्नेछ, मेरो होइन, त्यो मेरो रहने छैन। म यस्तै अन्तर्दृष्टि विचार र साधनाको कामना गर्छु। तपाईहरूमा मानिसको यस्तो दुर्भाग्य हटाउने अवधारणा उत्पन्न गर्ने कल्पना उब्जोस्। हिंसा र घृणाको यस्तो विकास र सामूहिक आत्महत्याको यस्तो तयारी प्रेममा परिवर्तन हुन सकोस्। तर यस्तो प्रेम जबरजस्ती थोपर्न सकिँदैन। हामी प्रेम गरौँ अथवा कसैलाई तिमी प्रेम गर भनौँ, त्यसको मतलब के होला? यसरी कसैले प्रेम गर्छ भने त्यो प्रेम झुट्टै हुनेछ, त्यसमा सच्चापन हुन सक्दैन। प्रेम गर्न सकिँदैन अनि जबरजस्ती प्रेमलाई रोक्न पनि सकिँदैन। प्रेम त तब पाइनेछ जब तपाईले आनन्द पाउनुहुनेछ, जब तपाईभित्र आनन्दको सञ्चार हुनेछ अनि प्रेम बाहिर प्रकट हुनेछ। आनन्दका फूल फुले भने प्रेमको सुगन्ध तपाईबाट फैलिन सुरु हुनेछ। त्यही सुगन्ध धार्मिक मानिसको लक्षण हो। भित्र आनन्द भए बाहिरी जीवनमा सुगन्ध हुनेछ र त्यो प्रेमको सुगन्ध हुनेछ।
ईश्वरले तपाईंभित्र आनन्द अनि बाहिर प्रेम उपलब्ध गराइदिउन्। त्यसबाट हामी जगतलाई र आफैलाई बदल्न अनि एउटा नयाँ मनुष्यतालाई जन्म दिन समर्थ र सफल हुन सक्छौँ। मेरा यी कुरालाई तपाईंहरूले प्रेमले सुन्नुभयो। तपाई सबैप्रति म अनुग्रहित छु। तपाई सबैले शान्तिपूर्वक मनन गरिदिनुभयो, त्यसका निम्ति तपाईंप्रति म आभारी छु। अन्तमा हामी सबैका भित्र विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाई सबैलाई मेरो प्रणाम। आजलाई यति नै। अब हामी साधनाको लागि तयारी हौँ।